श्रीमान के अरे हौसला दिन्छन्, साथ दिन्छन्। हाम्रो त दुश्मनहरू बुढाको लागि भने पनि मैले कमाउन सकेँ साथीहरू, चाहे जेसुकै गरेर भए पनि मैले कमाउन सकेँ। यसरी।
त्यसलाई माथि पर्दै पर्दैन, त्यसलाई ढाक्छ होला त्यसलाई।
तपाईँले यता गर्नु, बाबाले मार्नु होला तपाईँलाई। Hello guys, welcome back to my channel. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। अनि आज भने साथीहरू मैले चाहिँ चटपटको रेसिपी लिएर आएको छु।
अच्छा, ठीक है, ठीक है।
रेसिपी के के हो भनेर हजुरहरूलाई सेयर गर्दैछु। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ बोइल गरेको आलु, अनि त्यसपछि प्याज, अनि काँक्रा, एउटा कागती, त्यसपछि खुर्सानी, अनि दुईटा वाइवाई चाउचाउ, अनि त्यसपछि बदाम, चना र केराउ लिएर आएको छु, अनि दालमोट, अनि त्यसपछि यो ढुम्रो साथीहरू है। यो ढुम्रो कतिलाई याद आउँछ, स्कुल पढ्दा चाहिँ एकदमै खाइन्थ्यो। प्याज,
हत्या गरिहाल्छ नि।
श्रीमान के अरे हौसला दिन्छन्, साथ दिन्छन्। हाम्रो त दुश्मनहरू बुढाको लागि भने पनि मैले कमाउन सकेँ साथीहरू, चाहे जेसुकै गरेर भए पनि मैले कमाउन सकेँ। बुढा पनि कमाउँदा आफ्ना हुन्छन्, नकमाउँदा त हुन्नन् साथीहरू। जे गर्छ पैसाले गर्छ। पैसा कमाएर हातमा थपक्क दियो भने मक्ख हुँदै हस् हस् हजुर हजुर गर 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 भन्छन्। पैसा नभएपछि रोग थेक ब्यात सबै कुरा हुन्छ। चाहिँ लेखेर दिन्छु, 100मा 100% लेखेर दिन्छु साथीहरू। धेरै भुजा हालेको पनि मिठो हुन्न, बरु थोरै होस् मिठो होस् होइन त साथीहरू। पहिला फेरि यहाँ यो चाहिँ तेल हो है साथीहरू, तेल हल्का तेल हालिदिएँ मैले, यो खारेको तेल हो यो। पसलबाट अन्तको कुरा गरेको मैले।
रेनकोट छैन जहाँ चितवन जिल्लाभरि डुल्न मिल्ने रेनकोट।
अहिले फोन हानेको कसले हो तपाईँलाई? यो चाहिँ ओखलमा मैले पिसेको यो भुटेको जिरा, खुर्सानी।
हजुर दाइ, दाइ हजुर, म त ससुरालीतिर छु दाइ यार।
चटपट साथीहरू, यसले चाहिँ हाम्रो चटपट गिलो बनाउँछ।
म आउँछु अहिले, एक घन्टा त आइहाल्छु।
सरर
कति बेर लाग्यो नि 15-20 मिनट भन्छ मैले।
सस है साथीहरू।
मासु ल्याएर पकाउनु आउनु नि त। ल हुन्छ। के ल्याउनु नि?
कसो गरेर बनाउने रे?
चाँदै गएर बनाएर खाने रे मासु।
यहाँ आइ भन यसरी चाख्ने ल।
त्यो हातमा दिएको र
मेरो भयो
तँ नि हाल्ने हो? रहेछ।
के छ काँक्रो छ होला।
के तर हाल्यो नि?
अलि मलाई नि त भुज्रा बनाउनु छिमेकी राखेको त्यहाँ।
सिकाउने मलाई सहयोग गर्ने त होइन, सिकाउने।
मागेरै पाए माया तिमीसँग।
ल ल
चम्चा।
ल भेना भनिदिनु चटपटको रेसिपी।
आमा, एकदम नम्बर वान चटपट बनायो मेरो बहिनीले यार।
टेनमा।
यस्तो पिरो नि नम्बर वान हो।
त्यो पछाडिबाट
यस्तो पिरो नि के नम्बर पिरो त खाने हो चटपटी हामीले यसरी बाटामा गम गम खाने।
त्यो आमामा उसमा चाहिँ कस्तो देखाउँछ यार
जस यसमा
केमा
टिकटकमा, यो रातो न रातो हालेर गम गम खान्छ यार, भात जस्तो यार।
मैले गिलो बनाएको
5 मिनट बस्न त चिसो हालेपछि नेतृत्व पसिनाले।
भन्छ।
त्यही नि दिन्छ भनेर मागे नि।
के चेक दिएको?
सम्झिनु पानी सम्किँदैन।
पानी सम्झे।
भाषण कति दियो?
जाँदा।
पालो आएछ।
खान चाहिँ सक्ने हो।
मिठो हो खाना भयो नानी त्यो पनि खानु कि
अस्ति तिमी गएर मासु पकाइदिनु पर्ने त। कस्तो बेइज्जतै भयो यार।
थाहा भयो नि त बनाउँदा कस्तो हुँदो रहेछ भनेर।
अरे कुचु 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 कुचु।
के हो तपाईँ
आज बाँकी छ।
आज? आज मङ्गलबार है,
भोलि जाउँला नि त, भुइँ राखेर हात गर्ने
भेना र मैले झन् बोलाउँछु भन्थेँ।
ल्याएँ मैले एकछिन खाना नराम्रो भयो नि।
भेनाले चाहिँ चटपट खाने बेला दिदीलाई सम्झिँदै खाम कि नखाम भन्दै खानुभयो। दिदीको याद आयो खाम कि नखाम गरेर दिदी एक थाल खाइसक्नु भयो भेना रुन लाउनु भयो नि त।
थाहा पायो भने मलाई खोइ नि भन्छ तिम्रो दिदीले।
दुईजना भन्छ है यस्तो भनेको त कहाँ खानु पाइन्छ
पानीपुरी दुईवटा प्लास्टिक पठाइदिएछु, हिजो पकाएर खाएको थिएन।
यहीँबाट।
सोमबार बिदा हुन्छ, सोमबार बिदा हुन्छ, त्यही खायो।
त्यो ठाउँमा चाहिँ दामी छ टिकटकमा आउने।
कहाँ हो काभ्रेघाट? काभ्रेघाट पनि त्यस्तो होटल छ?
गयो, खाजा खायो अनि टिकटक।
सङ्गम सङ्गम होटल के
तेरो साथी हो त्यो अस्मिता बिहा नि?
हो होइन, टक्क टिकटकमा मजा आउँछ, खायो, टिकटकमा आयो, निन्द्रा लाग्छ चिसोमा खानु।
मम्मीको पसिना पिरोले।
सही भयो यार,
होइन,
पिरो नखाने बानी भने गाह्रो हुन्छ।
चटनी त राम्रो मिठो भयो यार।
सिम्पलकै।
त्यहाँ भइदियो भए यो पोल्छ कि मसालो बढी हुने नि,
मैले त उयो हालेको क्या यसमा त के अरे भुटेको जिरा र खुर्सानी धुलो खुर्सानी भुटेर हालिदिएको क्या।
त्यो स्वादै अर्को थियो।
मम्मी होइन बेसर पिरो भयो
ठुलो भयो होला।
भरे फेरि दौडाउनु पऱ्यो भने मार्छ।
पानी खानु
काम मन लाग्छ
नखाने
पका दुइटै बोकेर जा,
के अरे
दुइटै बोकेर जा।
हुन्छ के हो अब।
खान्छ होला बच्चाहरूको, अटोमेटिक पेट खाली हुन्छ।
बाबुले त खान्छ।
मैले अरमानलाई आशाको बिहामा यहाँ खाना खायो घरमा, अनि बिहामा लिएर गयो। मैले माइजूले झन् खाना खाऊ भने मलाई, म अहिले खान्छु भने बाबुलाई दिउँ, ए त भर्खरै खाएर खाने हो र खाने अँ अरे लो आ भनिदिएर
खान्छ हारो अर्को खान्छ,
किन खाने, अब मासु हुन्छ त्यहाँ, भर्खर खाएर खान मासु मासु खाऊँ भन्छ।
त्यस्तो लोभिन्छन् क्या केटीकेटी।
खान्छ हारो बाबुले पनि खान्छ।
हिजो
नानी त खानै मान्दैन कता गयो।
बोर्डिङबाट आयो अनि
केटीहरू हुन्न के त्यस्तो, केटाहरू हुन्छ साला गधा, बेइज्जत गराइदिन्छ यार,
ममा बोर्डिङबाट आयो अनि मोमो तताएर दिएँ है। अनि पछि बेलुका बाबाले पनि मोमो तताएर खान्छ, मोमो खानुभएको त्यो बालाई एउटा पनि खान दिएन क्या, सर्लक्कै आफू बोकेर सर्लक्कै खाइदियो। त्यो खाएको आधी घन्टापछि भात खायौँ होला।
खाइदिन्छ।
कोसँग सुत्ने, बासँग सुत्ने कि आमासँग सुत्ने, जसले चाँडै भ्याउँछ बासँग सुत्ने भनेको भात त्यो दुइटा डल्लो सर्लक्कै भ्यायो कि त्यस्तै खान।
खान्छ कि।
हाम्रो अर्पितले कसैको आफन्तको बिहा भोजन गयो भने 3 ताल 4 ताल खान्छ, आफै हाल्दै खाइदिन्छ।
सबभन्दा सुरुमा खाने आर्यन र बाबु हो क्या, जहिले पनि जहाँ पनि सुरुमा त्यो भोज पस्केर खाने यो दुइटा हुन्छन् के।
हाम्रो पनि सादा तरकारी भए त यसले खान खोज्दैन, मासु हुन्छ नि यसले लजाउँदैन। त्यसपछि त
खान्छ।
हाम्रो नानीहरू कतै गएर खाला भनेर पाउँदैन,
केटीहरू हुन्न के तिनीहरू। अब यता गयो, ए बाउनीको बिहामा गएको थियो, अनि भाइ बिहामा गयो, बिहामा गएपछि पानीपुरी कि के रोस्टहरू के सकिएको थियो, उतापट्टि अर्को अतिथिमा अर्कोमा बिहा भएर आमा त्यहाँ जाऊँ भन्यो, त्यहाँ गएन मम्मीहरू गएन, ऊ उठाइ उठाइ लिएर आइरहेको कि त्यहाँबाट पनि आमा
जस्तो गएको त्यस्तै फर्केर आउँछ।
अर्काकोबाट।
यिनीहरू मिलेर
अतिथिमा?
डबल पार्टी भइरहेको थियो।
आम्मा मम्मीको पसिना यता त आमामामा पसिना रुवा।
पिरो नखाने भएर
अझै इन्डियामा भाइको बिहामा गएको, अस्ति गएको थियो नि हामी इन्डिया नानी हुँदाखेरि, म विदेशबाट आउँदाखेरि आमा इन्डियामा त मासु हुन्न, भात हाल्यो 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 लास्टसम्म पुग्यो, ड्याडी मासु खोइ त, यहाँ मासु हुन्न त के फाइदा भयो अरे।
अन्य त खान। ऊ ए हजुर बाउ के गर्नु आज ल्याङकोट ओढेर निस्किएको त? कहाँ जाने हो?
जाडो भयो
बजार जाने हो? बजार पानी खानु भएको छैन, सुक्खा सुक्खा खाएर पानी खानु भएको छैन हेर है।
त बिजोक।
ऱ्याङकोट पनि खुट्टामा हाल्ने टाउकोमा हालेर आएछ फेरि। यो बेबी त काम नलाने बेबी हो नि।
त्यसलाई माथिको पर्दै पर्दैन, त्यही लगाएपछि सल्लाहकै ढाक्छ होला त्यसलाई।
आयो तपाईँले यता गर्नु, बाबाले मार्छ न तपाईँलाई।
छिटो त पानी।
मात्रै भएन, हेर्नुहोस् यहाँ भान्साको पसार। खाना जति सजिलो बनाउन र सफा गर्न त्यति दुःख छैन त यहाँ। अब यो काम चटपट बनाएर पनि दिएँ, चटपट बनाउने काम पनि मेरै, अब यो सफा गर्ने काम पनि मेरै, सफा गर्न पनि उत्तिकै जरुरी हुन्छ। अब देखिहाल्नुभयो मैले चटपट कसरी बनाउँछु र चटपट मिठो पनि भयो है साथीहरू। अनि हामीले चटपट खाँदै गफ गाफ गऱ्यौँ, अनि हाम्रो गफ पनि सुन्नुभयो होला साथीहरू। ल आजको भिडियो यति नै, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यतिसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कमेन्ट गर्नु होला है साथीहरू, मलाई चाहिँ एकदम सजेस्टको खाँचो छ, अनि के बनाउने, कस्तो भिडियो बनाउन राम्रो हुन्छ, हजुरहरूलाई कस्तो भिडियो हेर्न मन लाग्छ एकदमै सजेस्ट गर्नु होला है, कमेन्ट गर्नु होला। अनि त्यस्तै अनुसारले म चाहिँ भिडियो बनाउने छु। अनि आजको भिडियो यस्तै नै भयो। अनि मेरो अघिल्लो भिडियो पनि हेर्नु भएको छैन भने साथीहरू प्लिज गएर हेरिदिनु होला, त्यो भिडियोमा नि एकदम रमाइलो छ साथीहरू। हामीले चाहिँ एकदम इन्जोय गरेर मोमो बनाएर खाएका थियौँ। हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने प्लिज एकचोटि गएर त्यो भिडियो पनि भिजिट गरिदिनु होला। ल धेरै धेरै माया गरेर मलाई चाहिँ सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु साथीहरू। Bye bye.